तैँले मेरो पैसा किन चोरेको हो? मैले तेरो पैसा चोरेको होइन, त्यो गरिमाले पैसा चोरेको हो, बुझिस्? अझ त झुटो बोल्छस्, तर मुख चाहिँ च्यातिदिउँ, हँ? च्यातिदिउँ। अझ झुटो बोल्छस्? तैँले मेरो बहिनीलाई के गरेको? तँ मेरो बहिनीलाई केही पनि नगरै, मेरो बहिनीलाई छोड्दे। किन पिटेको मेरो बहिनीलाई? हेर निकिता, तेरो बहिनी नि एक नम्बरको चोर्नी हो, त्यही भएर तेरो बहिनीलाई सम्झाएर राख, चोर्ने बानी राम्रो होइन भनेर, बुझिस्? ओइ किर्नी, तैँले रसुको पैसा चोरेको हो?
होइन दिदी, गरिमाले चोरेकी हो।
रसु, तैँले मेरो बहिनीलाई चोर आरोप लगाएर कुटिस् होइन? तैँले राम्रो काम गरिनस् र आजदेखि तँ मेरो घर नआइज, म तेरो घर आउँदिन, बुझिस्? हिँड किन्ने जाउँ। हुन्छ, म पनि आउँदिनँ नि त तेरो घर। नआइज।
त किर्नीलाई भयो।
खारा जुम्रा पालेकी छ, अझ भयो भन्छ अहिले भूत ल्याइदिन्छु।
हे तेरिका हेर्न दे न।
अनि
लिन चाउचाउ खाऊ।
आमा,
के भयो रसु?
आमा हेर्नु न, मेरो मम्मीले बाबा र मलाई छोडेर अर्कै केटासँग पहिला जानुभयो।
अनि तेरो बाउ चाहिँ कहाँ छ नि?
मेरो मम्मीलाई भगाएर लाने केटालाई नि मेरो बाबाले दाउरै दाउराले हान्नुभयो, त्यही भएर पुलिसले मेरो बाबालाई जेल लग्यो। त्यही भएर आमा म त एक्लै भएँ, त्यही भएर तपाईँकोमा बस्न आएको म त।
अरे भगवान, के के सुन्नुपर्छ, के के सुन्नुपर्छ। अनि तेरी आमा पनि उस्तै नि, अर्कासँग गएपछि बाउलाई रिस उठ्दैन त, अनि हान्दैन त दाउराले।
आमा अब म यहीँ बस्छु नि हुन्न? मम्मी पनि पहिला गइहाल्नुभयो, बाबा पनि जेल गइहाल्नुभयो।
ल ल यहीँ बस, यसो कामसाम गर अनि यहीँ बस।
हुँदैन आमा यस्तालाई राख्नलाई, खुबै नाटकी।
निकिता त चुप लाग, यो यहीँ बस्छ, त बढी न हो धेर,
ल ल म बढी भएँ, जे गर्नुहुन्छ गर्नु, हिँड जाऊ।
गएछ नि त। नभएको रिस उठ्ने तँलाई।
आमा छोडिदिनु।
यहीँ बस्छस् त, म तँलाई यहीँ राख्छु। तँ रिसाए के हुन्छ मलाई, त पनि नातिनी नै होस् क्यारे। बरु जा भाँडाकुँडा माझ, घर सिँगार ला, के के काम छ हेरेर गर। तिनीहरूले गर्दैनन्, मैले गर्नु पर्थ्यो। तँ आइस, मलाई ढुक्क भयो अब। ल जा बरु।
उइ रसु आइ रसु, केरा लुका।
किन लुकाउनु? त्यसको बाउको सम्पत्ति खाइरहेछ र हामीले त बाउको सम्पत्ति खाएको नि।
ओए तिमीहरूले केरा खाएको हो? मलाई पनि एउटा केरा देऊ न, मलाई पनि कस्तो केरा खान मन लागिरहेछ।
छ्या, यो रसु त कस्ती खालकी रहेछ, हामीलाई राम्रोसँग केरा पनि खान दिँदिन। हामीलाई डिस्टर्ब नगर त, तँ यहाँबाट गइहाल। ओइ निकिता, चोखे मान्छ न त पेट दुख्छ। मेरो त केरा नै सक्यो, तेरो केराले मान्छ न।
ल ल चोखा मान्छ, चोखे जाओस् चोखे जाओस्।
त्यसरी होइन हौ, यति झिकी चोखे मान्छा चोखे मान्छा चोखे मान्छा सुइया मान्छो।
ओइ रसु, तँ यहाँबाट जा त, हामीले भनेको मान्दैनस्।
अब यसलाई केरा खाएर मात्र जाने विचार र। ओइ किर्नी, तेरो त्यो थोरै भए पनि यसलाई केरा दे त।
केरा त अघि जम्मै खाइसके, अब यति छ। ला दिनस् होला, यो पनि चाटेर खा। यो त म खानु परिहाल्यो नि।
रसु, के टोलाएर बस्यो कि? गर भाँडा माझ, कुचो ला, घर धन्दा गर, तँ टोलाएर बसैछस् त।
आमा, मलाई कस्तो भोक लागिरहेछ, केही खानेकुरा छैन?
ल यो बिस्कुट खा, अनिखेरि कुचो ला, भाँडा माझ, घर धन्दा गर है।
आमा, हामीलाई चाहिँ बिस्कुट खोइ त, रसुलाई मात्र बिस्कुट दिने।
तिमीहरूलाई मैले अघि नै मोमो, चाउमिन, केरा खुवाएको होइन? उसले त बिचरा बिहानदेखि केही पनि खाएको छैन, त्यही भएर पो मैले बिस्कुट दिएको त।
हामीले पनि केही खाएको छैन आमा, रसुलाई मात्र धेरै माया नगरे हुन्छ।
मैले सबैलाई बराबरी माया गरेका छु, किन तिमीहरू त्यसो भन्छौ? हँ रसु, लु त्यो बिस्कुट खाएर भाँडा माझ, घर धेरै फोहोर छ, त्यो सबै सफा गर ल। लु जा जा जा।
दिदी, मलाई त यो बिस्कुट आमाले खानको लागि दिनुभएको थियो, मलाई कस्तो भोक लागिरहेछ।
तँलाई मात्र भोक लागेको छ र हामीलाई पनि त भोक लागेको छ नि, होइन कि नि?
हो।
ला खा।
खाऊ खाऊ।
अथ कस्तो खुट्टा दुख्यो। ओइ निकिता, थिच्दैन खुट्टा।
ए म त सक्दिनँ, आफ्नै खुट्टा कसले थिच्योस्?
त मेरो दिदी होइनस्? ल ल ले यता।
कति राम्रो लुगा, तर के गर्नु, यस्तो राम्रो लुगा लगाउने मेरो भाग्यमा नै लेखेको रहेन रहेछ त। यसो गर्नु पर्यो, यो लुगालाई एकचोटि लगाइ हेर्छु अनि कस्तो देखिँदो रहेछु।
अनि सुन्न किर्मी, त तेरो बर्थडेमा के गर्छस्? म मेरो बर्थडेमा म नयाँ नयाँ लुगा लाउँछु, केक काट्छु, अनि रागाको फिला पनि दार्छु। अनि त चाहिँ तेरो बर्थडेमा के गर्छस् नि?
म त साथीभाइहरूलाई पार्टी दिन्छु, नयाँ नयाँ लुगा किन्छु। त रागाको फिला तार्ने? म त खसीको फिला तार्छु। उफ, कस्तो गर्मी भएको के। सुन्न, बरु हिँड्छौ कुल्फी खान। साँच्चै गर्मी भयो।
जाउँ जाउँ।
आहा, कति राम्री देखेँ कि म त। मलाई पनि हजुरआमाले यस्तै लुगा किनिदिएको भए हुन्थ्यो नि।
लगाउन मन लाग्यो त्यही भएर लगाएको। म तपाईँलाई अहिले लुगा खोलेर दिइहाल्छु नि, हुन्न र?
हेर न हेर, अर्काको लुगा लगाउन लाज पनि नलाग्ने। ओइ रसु, सरक्कसँग मेरो लुगा खोलेर धोएर सुकाइहाल।
हस् दिदी।
जा छिटो गएर, मलाई त यो रसु मनै पर्दैन।
झन् भोलि मेला जाँदा लाम भनेको फोहोर पारिहालिछे। यो रसु देख्दा यस्तो रिस उठ्दैन।
बरुभन्दा पिट्न त्यसलाई। हिँड। ओइ रसु, अबदेखि हाम्रो लुगाहरू नलगाई भन्दैछु।
फेरि हाम्रो लुगा चप्पल लगाइस् भने गाला चर्किने गरी सिँगान छर्किने गरी पडाङ्की पडाङ हिर्काउन नपरोस् नि।
दिदी, म चाहिँ के तपाईँको बहिनी होइन र? किन तपाईँ खालि यस्तो कुरा गर्नुहुन्छ मलाई?
होइन त मेरो बहिनी, त त खाना नपाएर हाम्रो घरमा ढुक्न आएको ढुकु आओस्। अङ्कलको छोरी परिस मात्र, नत्र भने प्र्याङ्की प्र्याङ हानेर जगल्टा सकल्टा बुझालिदिन्थे। हिँड केटी जाउँ।
जाउँ।
रसु, ए रसु, कहाँ मरिछ यो रसु? तँलाई मैले यसो बोलाएँ तेरो कान छैन।
सरी दिदी, म पढ्दै थिएँ, पढ्दा पढ्दै निदाएछु।
पढ्दै थिएँ, पढ्दा पढ्दै निदाएछु रे। अझ जा, किर्नी र मेरो लागि पसलमा गएर बिस्कुट लिएर आइज।
दिदी, म जाँदिनँ, मेरो धेरै होमवर्क छ, बरु भन्दा तपाईँ जानु न।
ए धेरै होमवर्क छ।
दिदी, तपाईँले के गर्नुभएको? तपाईँले के गर्नुभएको मेरो किताबलाई?
सुन रसु, तँलाई यो घरमा बस्न मन छ भने नि हामीले जे भन्छौँ त्यही मान। यदि हामीले भनेको मान्दैनस् भने तेरो पोका पन्तेरो लिएर जा भन्छस् जा, हामीलाई मतलब छैन, बुझिस्? खुबै
आमा, हेर्नु त मेरो बिजोग, मेरो लुगा नै छैन। भएको एउटा लुगा थियो, त्यही पनि त्यो धुँदै सुकाउँदै लाउनु पर्छ। मलाई एउटा लुगा किनिदिनु न आमा।
किन किन्नु पर्यो लुगा? दिदीबहिनीका पुराना लुगा होला नि त, तिनी मागेर लान।
आमा, दिदी बहिनीको लुगा लगाउन खोज्यो भने मलाई भन्छन् कि मेरो लुगा छुँदै नछु, लगाउनै नलगा भन्छन्।
मेरी प्यारी आमा, हेर्नु त हामीले तपाईँको लागि आँप लिएर आइदिएको छ, खानु ल।
ओहो, मेरो नातिनीले कति माया गर्छ है मलाई।
अनि गर्नु परेन त आमालाई माया।
त पाकेका रहेछन् है, मिठा होला नि त।
मिठो छ आमा, मिठो छ, खानु ल।
एउटा चाहिँ रसुलाई दिन्छु ल,
हे तेरिका आमा, तपाईँ खानु न, यो तपाईँको लागि लिएर आइदिएको हो क्या, रसुलामा पछि दिइहाल्छु नि, खानु तपाईँ। हामीसँग अझै टन्नै छ।
म दुईटा खान्छु क्या,
हे तेरिका आमा, तपाईँलाई लिएर आइदिएको हो क्या, यस्तै गर्नुहुन्छ, खानु न भनेको।
एउटा मात्रै दिन्छु।
रसुलाई पछि दिन्छु क्या आमा।
सुन्नु न आमा, अब हाम्रो बर्थडे आउँदैछ नि, हामीलाई नयाँ नयाँ कपडा किनिदिनु होस्।
सुन्नु न आमा, मलाई पनि नयाँ नयाँ लुगा किनिदिनु ल।
हो र, ल ल, मेरा नातिनीहरूलाई म नयाँ नयाँ राम्रा राम्रा नाना किनिदिन्छु नि। ल
Thank you हजुरआमा, I love you हजुरआमा। हेर्न यो त तन्ना अडेर बसिरहेछ।
जेसुकै होस्, हामीलाई के को मतलब, हिँड जाऊ।
जाउँ जाउँ आमा, गएको ल।
ल ल जाऊ।
आ खानु नि त।
रसुला नदिनु है आमा।
आमा, तपाईँ आफ्नै छोराको छोराछोरीलाई पनि भेदभाव गर्नुहुन्छ है?
हेर, यिनीहरूका आमा बाउ कमाउने छन्, जमाउने छन्, विदेशमा छन्, पैसा पठाउँछन् र पो किनिदिन्छु त म।
आमा, बाबा मम्मी नहुँदा सबैले हेप्दा रहेछन् है।
किन रोकी? यो त रुई पो राखेको छ त, नरोक्या तँलाई पनि किनिदिउँला। बरु जा मकै बारीमा गएर बाँदर आउँछन् कि हेर, मकै खान्छन् कि मकै रुन, जा है।
होस् आमा। आमा कति बेला आउनुहुन्छ होला? मलाई नयाँ लुगा लिएर आइदिन्छु भन्ने आशा देखाउनु भएको थियो।
नातिनीहरूको बर्थडे आउँदैछ, लुगाको रहर गरे, नयाँ लुगा किनेर ल्याइदिरहेछु। कता गए नातिनीहरू?
लाग्छ नयाँ लुगा लिएर आइदिनुहुन्छ होला। आमा आउनुभयो।
निकिता, किर्नी निकिता माथि आयो त। किर्नी निकिता कता गए रसु?
ऊ आउँदै हुनुहुन्छ।
हजुरआमा किन बोलाउनु भएको हामीलाई?
तिमीलाई राम्रा राम्रा नाना किनेर ल्याइदिन्छु नि त मैले।
आमा, मलाई पनि लिएर आइदिनु भएको होला है।
ला रसु, तँलाई त ल्याइदिनँ त मैले। दिदीहरूका कपडा छन् नि, दिदीहरूले दिन्छन्, ला ल।
छ आमा छ। सुन त रासु, त्यो मेरो दराजभित्र फाल्ने कपडा छ अनि च्यात्या छ के, सिलाएर धोएर ला ल।
हुन्छ दिदी, म लगाउँछु।
ल दिदीहरूले दिन्छन् रे, तँ चाहिँ दिदीहरूका ला ल।
हस् आमा।
ल तिमीहरूलाई चाहिँ मैले राम्रो राम्रो नाना ल्याइदिरहेको छु, दिदी बहिनी ला होला।
मेरी आमाले हामीलाई कति माया गर्नुहुन्छ। माया। लभ you आमा।
Thank you छोरी हो, लु खुसी भएर बस्छ ला हो।
हेरौँ
तिमीहरूको बर्थडे भाग है यो, राम्रो राम्रा नाना।
हेरौँ
पछि बर्थडेमा लाउनु के, अहिले किन निकाल्नु पर्यो? राख, पर्दैन।
होइन कि आमा, हेर्नु
आमा, म गएको ल।
ल बारीतिर गएर त्यहाँ मकै हेर है, बाँदरले खाला नि, राम्रोसँग हेर।
खायो भने फेरि आमाले हामीलाई कति माया गर्नुहुन्छ है। Thank you आमा, हामी गएको ल।
ल ल जाऊ तिमीहरू पनि।
किन्ने हिँड, एकचोटि लुगा लगाइहेरौँ ठिक हुन्छ कि हुँदैन।
आहा, कति राम्रो देखेको मलाई त।
ओइ रासु, तँलाई मैले यो लुगा लगा भनेको थिएँ, किन लगाएको? खोलिहाल।
दिदी, मैले पुरानो लुगा नै भेटिनँ, त्यही भएर मैले यो लुगा लगाएको।
लगाएको सगाएको चल्दैन, छिटो खोलिहाल है,
नै दिदी, मसँग लुगा छैन, म यही लगाउँछु नि।
छिटो